नमस्कार यहाँहरू सबैलाई स्वागत छ मेरो ब्लग सन्तोषी खनालमा। आज चाहिँ मासुको रेसिपी लिएर आएको छु है त। अनि मैले चाहिँ 1 केजी खसीको मासु यहाँ पखालेर राखेको छु। ग्यासको फ्लेम अन गरिसकेपछि कराई बसालेँ अनि चाहिने तेलहरू राखेँ, यसमा एड गरेँ। दशैं आइसक्यो, अब सबैको घरमा मासु पाक्छ। मेरो रेसिपीले बनाएर खानु एकदमै यामी र टेस्टी हुन्छ है। अनि तेजपत्ता फुराएँ अनि ड्राई मसलाहरू सब एड गरेँ। ड्राई मसला एड गरिसकेपछि मजाले पाक्न दिएँ, मतलब पट पट पड्किएर पाक्छ नि, त्यो चाहिँ एकदमै टेस्टी हुन्छ, मासुमा स्मेल पनि राम्रो आउँछ क्या। त्यसपछि चाहिँ दुईवटा ठुलो प्याजहरू काटेँ। यसरी प्याज काटिसकेपछि यसलाई म राम्रोसँग भुट्छु। यो चाहिँ गोल्डन ब्राउन हल्का पिङ्क टाइपको हुन्छ, तब बल्ल हामीले अरू मसलाहरू एड गर्नुपर्छ। मासुमा चाहिँ हामीले मसलाहरूलाई राम्रोसँग पकाएर मिलाएर पकाउन जान्यौँ भने मासुको टेस्ट अलगै आउँछ। यो चाहिँ लसुन, प्याज, अदुवा, खुर्सानीको पेस्ट हो है। मैले मिक्सरमा पिसेको थिएँ अनि यसलाई पनि सँगै राखेर मजाले चलाउँदैछु। अब यिनीहरूलाई केही समय पकाउनुपर्छ अनि हाम्रो ड्राई मसलाहरू पनि एड गर्नुपर्छ। देख्न सक्नुहुन्छ राम्रोसँग पाकेको छ, यति राम्रोसँग पाकिसकेको छ, गलेको छ अनि कलर टेक्स्चर पनि अलग हुँदै गएको छ। त्यसपछि चाहिँ मैले 2 टेबल स्पुन चाहिँ यहाँ जिरा र धनियाँको पाउडर एड गरेको छु। जिरा र धनियाँ चाहिँ म अलगै एड गर्छु, 3 टेबल स्पुन हो क्यारे। त्यसलाई चाहिँ राम्रोसँग एड गरेँ अनि फेरि पकाउन थालेँ। हजुरले चाहिँ डाइरेक्ट पकाउँदा पनि राम्रो हुन्छ त्यसलाई है, पिसेर। मैले चाहिँ पहिले पिसेर राखेको पाउडर थियो अनि यसलाई म केही समय पकाइसकेपछि बेसार पनि एड गरेँ। यसलाई हजुरले पछाडि राख्दा भन्दा अगाडि यसरी बेसार राखेर बनाउनु भयो भने एकदमै राम्रो, यामी अनि टेस्टी हुन्छ है, कलर टेक्स्चर राम्रो दिन्छ। यो चाहिँ ड्राई मसला हो। यो मासुको लागि बनाएको सबै ड्राई मसलाहरूलाई एड गरेर भुटेर बनाएको मसला हो मासुको स्पेसल। त्यसपछि चाहिँ मैले दुईवटा ठुल्ठुला टमाटरहरू काटेँ। ठुला टमाटरहरू काटिसकेपछि चाहिँ मैले यसमा एड गरेँ। एड गरेर चाहिँ यसलाई राम्रोसँग पकाउन दिएँ। अब हामीसँग भएका यी मसलाहरूलाई यसरी पकाउनु पर्दछ कि त्यसमा भएको तेलहरू सब एब्जर्ब गरेर निस्किनु पर्दछ। मसला चाहिँ एकदमै राम्रोसँग पाकिसकेको थियो अनि मैले हेरेँ बाहिरबाट तेल निस्केको रहेछ। तेल निस्किसकेपछि चाहिँ मलाई थाहा भयो हाम्रो मासुको मसला पाकिसक्यो। अनि त्यसलाई मैले राम्रोसँग फेरि चलाएँ है। 5 मिनटमा चाहिँ यो राम्रोसँग पाकेको हुन्छ नि त, ठुलो फ्लेम ग्यासमा है। यसलाई मैले चलाएँ, ख्याल गरिराख्नुपर्छ है साथीहरू, आफै बसेर चलाउँदै हेर्दै गर्नुपर्छ, नत्र डढ्छ, डढ्यो भने टेस्टी हुन्न। यति राम्रोसँग पाकेको थियो। त्यसपछि चाहिँ हाम्रो मासुलाई मैले यसैमा एड गरिदिएँ। अब मासु चाहिँ राम्रोसँग भुट्छु, सबै मसलाहरू यताउता लाउने गरेर भुट्नु पर्दछ। यताउता गरेर मैले यसलाई भुटेको छु ल, देख्न सक्नुहुन्छ साथीहरू। मेरो भिडियोलाई माया गरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सन्तोषी खनालले बनाएको स्टाइलमा मासु बनाएर खानुहोला, एकदमै यामी हुन्छ। अनि मलाई कमेन्ट पनि गर्नुहोला है त। त्यसपछि मजाले जताततै मसला लागिसकेपछि चाहिँ मैले यसमा नुन राख्छु। नुन राखिसकेपछि चाहिँ स्वाद अनुसारको नुन राख्छु, कतिको खानुपर्छ। मासुमा त नुन र पिरो टक्क आएको राम्रो हुन्छ नि त, होइन र? हजुरहरूले आफ्नो फ्यामिली अनुसारको, आफ्नो स्वाद अनुसारको राख्न सक्नुहुन्छ। यसरी राखेर चाहिँ मैले मजाले चलाएँ। अब यो राम्रोसँग चलिसकेपछि फेरि पनि यसलाई हामीले 15 मिनटसम्म सानो ग्यासमा ढाक्नु पर्दछ, एक थोपा पनि पानी नराखेर है, किनकि यो एकदमै टेस्टी हुन्छ कि यसरी बनाउँदाखेरि। 15 मिनटपछि मैले खोलेर हेरेको यसमा भएको तेलहरू निस्किराखेको रहेछ, जसमा चाहिँ जो हाम्रो यसमा चाहिँ अलिकति बोसो भएको कारणले तेल अझै बढी नै निस्कियो। हेर्नु न, यो ननिस्किराखे, कोसिस गरिरहेको छु निस्केकै छैन, कोसिस गरिरहेको छु निस्केकै छैन। ओ my God, ओहो, अब बल्ल निस्कियो 2 मिनटपछि क्या। त्यसपछि चाहिँ यसलाई मैले चलाएँ। यो लगभग पाकिसकेको छ, 75% पाकेको छ, 25% पाकेको थिएन। अब हेर्नु होला अहिले चाहिँ पुरा पाकिसकेको छ। मजाले पकाइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ मेरो मासु, मेरो मासुको कलर टेक्स्चर। मेरो भिडियो कस्तो लाग्यो साथीहरू? मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब, माया गर्न नबिर्सिनु होला अनि यही स्टाइलले पकाएर खानुहोला। हामी चाहिँ मासु पाकिसकेपछि मासु सर्भ गरेर खाँदैछौँ भुजा र चिउरासँग सबैजना मिलेर। अनि आजको भ्लग चाहिँ यति नै, फेरि पनि अर्को भ्लग लिएर आउनेछु। सबै साथीहरूले माया गरेर लाइक, सेयर, सब्सक्राइब, सपोर्ट गर्नुहोला। Bye bye everyone, love you all.